Everyone, it's me Sharmila. Welcome back again मेरो another भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो अनि यो धेरै दिनपछि भिडियो सुरु गर्दा नि कसो कसो कन्फ्युज हुने रहेछ, बोल्नुलाई त्यति धेरै कन्फिडेन्ट छैन। सो अहिले चाहिँ मैले के गर्नु लागेको छु भने खानासाना खाएर, सो मैले अनुहारमा चाहिँ सनस्क्रिन र मोइस्चराइजर अलरेडी एप्लाई गरिसकेको छु। अहिले चाहिँ म बाहिर जानुको लागि रेडी हुनु लागेको, अलिअलि क्रिमहरू लाउनु पऱ्यो भनेर। सो बाहिर चाहिँ म अनि मेरो बुढा जानु लागेको छु, सम स्पेसल वर्क। जानुभन्दा अगाडि म रेडी हुँदैछु, हुनु लागेको छु। त्यही भएर मैले भिडियो पनि सुरु गरिहालेँ। भिडियो अनि चाहिँ राम्रो भएर मैले किन सुरु गर्नु भनेर यतिकै सुरु गरिदिएको छु, सुरु गर्दैछु। खासै मेरो बोली चाहिँ यस्तो खालको छ। अनि म यस्तो बोल्ने बित्तिकै अब मैले जब क्यामेरा अफ गर्छु, मैले यसरी भिडियो सुरु गरेको भए हुन्थ्यो, यसरी बोलेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर जे होस् जस्तो छ, तर म यसरी नै बोल्छु, म यसरी नै भिडियो सुरु गर्छु। Let's go guys. अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले। मेरो अनुहार टलक्क टल्किरहेको छ। मैले फ्रन्टबाट भिडियो सुरु गर्दैछु किनभने मेरो अलरेडी ओइली फेस अनि मैले सनस्क्रिन लगाएको छु, टलक्क टल्किरहेछ, टलक्क टल्केको। अनि अब चाहिँ म हल्का क्रिमहरू लाउँछु। सो त्यसपछि एकछिन रेस्ट गर्ने अनि जाने हो बाहिर। के को लागि गएको, किन गएको भन्ने त त्यस्तो छैन, तर पनि अलिअलि काम छ अनि बाहिर पनि गइदिउँ, धेरै भयो गएको छैन भनेर घर बाहिर जान लागेको। सो अब चाहिँ म रेडी हुन्छु। मेरो अनुहार एकदमै टल्किरहेको रहेछ। Let's go guys. Okay everyone, यो चाहिँ मेरो फाइनल लुक। मैले चाहिँ रेडी भइसकेँ।
रुप्पा हान न।
सो मैले मेकअप गरेर आउन बुढा एकचोटि हौ।
र म यहाँ काम छ, गाडीको भन्नु।
गाडी भेट्नु भएको छैन अरे गाडीलाई। मेरो बुढा चाहिँ भिडियोमा आउनु मान्नु भएन। हामीले चाहिँ गाडीलाई कल गर्दैछौँ, गाडी आइपुगेको छैन। सो अनि चाहिँ हामी जान्छौँ। Let's go guys. यो चाहिँ म रेडी भइसकेँ, मेकअप गरेर नक्कली भइरहेको छु, त्यही हाँस उठिरहेको छ। सो ओके एभ्री वान, म चाहिँ लुगा दुई तिनवटा छनौट गरेर हिँड्ने बेला जहिले यस्तो हुन्छ, त्यही भएर छनौट गर्दा गर्दा गरेर मेरो फेभरेट जामा, मेरो जहाँ जाँदा पनि कम्फोर्टेबल हुने ल्याएर म रेडी भइसकेँ। अझ हामीले निस्किन आँटेको छौँ। मेरो बुढाले लुगा लाउँदै हुनुहुन्छ अनि गाडी पनि आउने बेला अब जानलाई हामी रेडी भइसक्यौँ। म त के भन्नु, म त रेडी भइसकेँ अघिबाट नै। चाहिँ हाम्रो गाडी आउँदैछ, गाडी पर्खिँदैछौँ। अघि चाहिँ म मेरो बुढा मात्रै जाने भनेको थियौँ, तर अहिले चाहिँ दिदी पनि जानुहुन्छ अरे हामीसँग। सो जानु लागेको, बडो घाम लागिरहेछ आज चाहिँ। हिजो भने चाहिँ एकदमै पानी परेर, हिजो अस्ति चाहिँ पानी पर्ला भन्दा पनि कस्तो मौसम कस्तो ढुस्से परेर यस्तो बादल लागिरहेको थियो, घाम पनि लागेको थिएन, पानी परिरहेको थियो। सो आज चाहिँ भने एकदमै धेरै घाम लागिरहेछ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ किन जानु लागेको भन्दाखेरि सम डकुमेन्ट्स चाहिँ हामीले इन्डिया पठाउनु पर्छ मेरो बुढाको, त्यही भएर हामी जानु लागेको। ओला आमी गो।
मेरो 2 महिना अफ पऱ्यो आज मैले।
होला, कहाँबाट गर्नुभयो?
ओलाबाट गरेको है। त्यो मभन्दा पछि एउटा भाइ लिजबन गएर गरेको, लिजबनमा गएर आएको त कोड आइसक्यो।
ओके।
जम्मुतिर हिँडेर गएर गएर आउँदा नि त।
जम्मुजेर हामी चाहिँ हाम्रो काम सकेर बाहिर निस्केको। यहाँ हामी घुमेर जाने भनेको त दाइ आत्तिएर त जानै पाएन, कहाँ जाने र हामी? ओके एभ्री वान, हामी चाहिँ हाम्रो काम साम डकुमेन्टको कामहरू थोरै थियो, त्यो सकेर सान्तोनियाबाट हामी चाहिँ फेरि जम्मुजेर आइपुगिसक्यौँ। गाडीबाट ओर्लेर हतार हतार थियो ड्राइभर दाइलाई।
पैसा भाडा तिर्न त आउँछ होला नि तिमीहरूको 7-8 तारिक।
खै आउँछ होला। अनि त्यसपछि हामीहरू चाहिँ फेरि घरमा बस्नु मन लागेन, त्यही भएर बुढाबुढी फेरि जम्बुझेरा जाँदैछौँ दिदीकोमा, प्लस घुम्न पनि। यता आउनु हेर्नु त, हेलो गर्नु न।
हेलो।
हजुर हामी जाँदैछौँ ट्रक। घरमा बस्नु मन नलागेको होइन? घरमा बस्नु मन लागेन अरे। अनि
एक्लै गर्दा नोभेम्बरको 10-15 भयो भने ठिकै हुन्छ क्या हाम्रो होइन?
मलाई चाहिँ फेरि त्यो गाडी एकछिन 10 मिनटको बाटो चलेको गाडी लागे जस्तो भएर टाउको दुखेर फ्रेस हुनुलाई हिँडेको खासमा चाहिँ। अनि घरमा बसेर पनि घरमा केही काम छैन। Let's go guys. फेरि दिदी घर आइपुग्यौँ फाइनली। दिदीले त खाना बनाउनु थाल्नुभएछ।
त्यो इन्डिया डकुमेन्टहरू पठाउनको लागि चाहिँ
मान्छे कहाँ आइपुग्यो पाहुना लाग्दै लाग्दै हामी यता हेर्नु,
खुल्लै फ्राइडे।
हामी चाहिँ दिदीकोमा आइपुगिसक्यौँ। हेलो गाइस, हामी चाहिँ पाहुना पऱ्यो।
ल मलाई खाइ
यहाँ दिदीले चाहिँ हामीलाई हेर यति धेरै मासु चिउरा बनाएर दिनुभयो, किन चाहिँ होला यस्तो मेहनत। मेरो बुढा चाहिँ मैले पाहुना लिएर पनि आत्तिको आत्तिको हुनुहुन्छ घर जानको लागि। हामी चाहिँ यहाँ फोटोसुट गर्नु लागेको बुढाबुढीको। अनि कस्तो भयो आजको दिन?
ठिकै, रेस्ट गर्न पाएको छैन मैले।
ठिकै रेस्ट गर्नु पाउनु भएको छैन र अब चाहिँ मेरो बुढालाई मैले फेन नपारेर छिटो छिटो घर लानुपर्ने हुन्छ। खै दिदी?
बनाइहाल्छु ल।
आमा दिदीले मलाई फोटो खिच्ने मात्रै भनेको थिएँ, मेरो आँखा सानो भयो, तेरो मलाई चस्मा ल्याइदिनु भएको छ, कस्तो देखाएको छ, वाउ कति यो चस्मा चाहिँ मलाई गिफ्ट गर्नु हो, अब म फोटो खिचिहाल्छु। म उहाँ दिदी घर छोडेर जानु लागेको, दिदीले चाहिँ फोटो खिच्नै मान्नु भएन।
बसौँला फेरि दिदी, हाम्रोतिर पनि पधार्नु होला दिदी।
बाई बाई।
दिदी आउनै मान्नुहुन्न हामीतिर कलेजबाट बोलाउनु होला नि, आउनु।
कहिले आउने हाम्रोमा? हाम्रोमा कहिले आउने?
अब अक्टोबरको लास्टतिर।
आहो, यो चाहिँ दिदीहरूको सिँढी चाहिँ एकदम अग्लो छ। हिँड बुढा, मेरो बुढालाई
राम्रो छ है सिँढी दिदी। ल है, चल्छ नि, नरिसाउनु है।
बाई।
बाई।
अब चाहिँ हामी दिदी घरबाट लाग्यो साथीको।
म ढोका टानिदिन्छु दिदी।
ओके एभ्रिवान, आजको दिन चाहिँ मेरो यसरी नै गुज्रेको छ। यता घरि उता घरि यता घरि उता गर्दा गर्दै हामी चाहिँ अघि सान्तातोनिया चाहिँ हामी कोला अमेगो इन्स्टिच्युट I think के भन्छ अफिस गएको थियौँ। हाम्रो सम डकुमेन्ट्सहरू इन्डिया पठाउनु पर्ने थियो अनि हाम्रो काम थियो, त्यसको लागि गएको थियौँ। मैले त्यो कामहरू हतार गरेर आए पछाडि चाहिँ हामी फेरि मलाई चाहिँ गाडी 5-10 मिनट हिँडे पनि गाडी कस्तो धेरै चक्कर लागे जस्तो भएको थियो। सो त्यही भएर हामी फ्रेस हुनलाई जम्बुझेरा गएको। त्यस पछाडि दिदीकोमा पाहुना लागेको देखिहाल्नु भयो होला, हामीले मिठो मिठो मासु चिउरा खाएको। त्यो मासु चिउराले चाहिँ अहिलेसम्म पनि मलाई यहाँनिर खराब गरिरहेछ धेरै खाएर, त्यही भएर अनि आएर सुतेँ। अनि चाहिँ त्यो चाहिँ उठेर चाहिँ अहिले पनि मलाई निन्द्रामै छु अनि ज्वानो पानी खाँदैछु। सो आजको दिन चाहिँ मेरो यसै गरेर सक्यो। भिडियो चाहिँ I don't know कस्तो भयो। सो आज चाहिँ म यति भन्दै आजको मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। नेक्स्ट टाइम अर्को भिडियोमा फेरि भेटौँला। Keep watching, keep loving. Bye bye guys.